सिलगढीमा आएर नर्सिङ गर्नु चाहनेहरूले कुन चाहिँ इन्स्टिट्युटमा नर्सिङ गर्नु या कुन चाहिँ इन्स्टिट्युट जोइन गर्नु भन्ने दुविधा भइरहेको हुन्छ र त्यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ Novena College and School of नर्सिङको principal ma'am र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम त तपाईँलाई स्वागत छ हिमालय नेटवर्कमा।
नमस्कार।
तपाईँलाई म पहिलो प्रश्न गर्न चाहन्छु कि अहिले यो सिलगढीमा बढ्दो नर्सिङ इन्स्टिट्युटहरू भइरहेको छ है, र यसमा तपाईँहरूलाई कस्तो च्यालेन्जेसहरू फेस गर्नु परिरहेको छ, तपाईँहरूले कस्तो च्यालेन्जेसहरू फेस गर्नु परिरहेको छ,
हस्, च्यालेन्जेस त थुप्रै प्रकारको छ। धन्यवाद यसरी आएर नर्सिङको लागि तपाईँहरूले इन्टरभ्यू लिइदिनु भएको लागि, किनभने आजकल नर्सिङ कलेज भनेर एउटा पढ्ने इन्स्टिट्युसन मात्र होइन, तर किन हामीले नर्सिङ इन्स्टिट्युसन खोल्यौँ र यसको मकसद के हो, यसको मिसन भिजन के हो, त्यो पनि जान्ने हो भने चाहिँ हामीले पब्लिकली सबैलाई अवेरनेस गराउन सक्छौँ चाहिँ नर्सिङ पढ्नु चाहिँ किन राम्रो हो। र अहिले नर्थ बेङ्गलमा हाम्रो प्राय 8-9वटा प्राइभेट नर्सिङ कलेज छ, 4वटा जस्तो गभर्मेन्ट कलेज छ। तर अझै पनि निड भएको कारणले, किनभने यसको मेन कलेज खोल्नुको उद्देश्य नै हो nursing man power, human resource. आज हेल्थ केयर सिस्टममा हेर्नुभयो भने नर्सिङ चाहिँ यति ठुलो इम्पोर्टेन्ट हेल्थ रिसोर्स डिपार्टमेन्ट हो। यो चाहिँ नर्सेसहरू चाहिँ हेल्थ केयर सिस्टम जहाँ पनि डिपार्टमेन्ट छ त्यसको ब्याकबोन हो। र नर्सेसहरू चाहिँ अलिकति अनसङ हिरोज हो, किनभने उति नर्सिङको बारेमा सायद हाम्रो पब्लिकहरू अवेर पनि छैन। तर अहिलेको पढ्नु पर्नेले चाहिँ बाध्यता भएर केही छैन नर्सिङ पढ्छु भनेर चाहिँ थुप्रैजनाले आउँछ। बट तर जो पनि आएको छ तिनीहरूले नर्सिङ किन पढ्दैछु त्यसको उद्देश्य उनीहरूलाई थाहा हुँदैन। त्यही कारणले उनीहरूले एउटा ब्रान्डेड खोज्दै जान्छ, सस्तो सजिलो, नपढ्दा पनि हुने यस्तो खालको इन्टेन्सन लिएर चाहिँ अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ कलेज एकदम दोकान दोकान खोजेको जस्तै भएर जाँदैछ। तर म आजको तपाईँहरूको माध्यमबाट चाहिँ भन्न चाहन्छु, नर्सिङ जतिले पनि गर्नु चाहनुहुन्छ, अब हाम्रो अहिलेको नयाँ जेनेरेसनको नानीहरूले अब 12 पास गर्ने बित्तिकै के गरौँ के गरौँ भनिरहेको हुन्छ। तर नर्सिङमा जब आउँछ तिनीहरू, उनीहरूले सोचेर आउनुपर्छ nursing is a very very different profession like other general educational system. किनभने नर्सेसहरू चाहिँ हामीले यसरी नर्सिङमा पढाउँदा चाहिँ हामीले उनीहरूलाई यस्तो खालको प्रिपेयर गर्छौँ, उनीहरूलाई खालि नलेज मात्रै दिँदैनौँ, खालि ज्ञान र बुद्धि मात्रै दिँदैनौँ, उनीहरूलाई हामी हातले कसो गर्नुपर्ने त्यो हातको साइकोमोटर स्किल पनि सिकाउँछौँ, कम्पिटेन्स बेस्ड, प्लस उनीहरूको एटिट्युड, उसको हृदयबाट चाहिँ उसलाई स्वीकारेको हुनुपर्छ यो प्रोफेसन। जबसम्म स्टुडेन्टहरूले चाहिँ हृदयदेखिको यो प्रोफेसनलाई प्यासन भनेर आउँदैन, यो डिफिकल्ट हुन्छ उनीहरूको लागि। किनभने हाम्रो थ्योरी पनि त्यतिकै पढ्नुपर्छ, एज वेल एज प्र्याक्टिकल पनि। जति थ्योरी गर्छौँ त्यसको प्र्याक्टिकल हामीले एभिडेन्स बेस्ड प्र्याक्टिस गर्छौँ। त्यही कारण जब नानीहरूलाई यसरी कलेजमा पढाउँछौँ, हामीले के गर्दछौँ, एउटा नानीलाई ओभरअल डेभलपमेन्ट गर्नुको लागि हाम्रो करिकुलम लेड डाउन छ, आइएनसीले पनि बनाएको छ, स्टेट नर्सिङ काउन्सिलले पनि। हाम्रो यो जताततैको मसरुम भएर जहाँ तहाँ नर्सिङ कलेज अहिले धेरै प्रकारले कमर्सियलाइज हुँदैछ। नन नर्सिङ पर्सनलहरूले, नर्सिङको भ्यालु नबुझ्नेहरूले एउटा नर्सेसको डिग्री र सर्टिफिकेट दिएर चाहिँ नोकरी पाउँछ भन्ने प्रकारले हुन्छ। त्यो पनि हो, that is also important, but नर्सेसलाई prepare गराउनु चाहिँ किन अनि यिनीहरू आउटकम चाहिँ के हो, हामीले यो बुझेर चाहिँ गराउनुपर्छ। यसर्थ हाम्रो यहाँनिर जति पनि क्षेत्रमा चाहिँ एज अ प्रिन्सिपल म भन्न चाहन्छु कि सब नानीहरूले सोचेर आउनुपर्छ,
कस्तो माइन्डसेट चाहिँ लिएर आउनुपर्छ?
कस्तो मानसिकता लिएर आउनुपर्छ। कस्तो हो कि नर्सिङ चाहिँ म गर्छु, सक्छु र मेरो इन्टेन्सन चाहिँ के हो। अवश्य नर्सिङ पास गरिसकेर डिग्री डिप्लोमा पायो भने 100% it is an service पाउँछै पाउँछ। आजको दिनमा नर्सेसहरू कोही पनि भोको मर्दैन। आजकल प्रत्येक फ्यामिलीमा हेर्नुहोस्, सोसाइटीमा हेर्नुहोस्, they need a health, the advice, health need यति साह्रो बढेर गएको छ। अब यो यत्रो कलेज खोल्नुको लागि पनि हामीले मन परी खोल्नु सक्दैन। यो सरकारबाट एउटा एप्रुभल, एसेन्सियालिटी पाउनुपर्छ, युनिभर्सिटीले एप्रुभ गर्नुपर्छ, काउन्सिलले र इन्डियन नर्सिङ काउन्सिल जो नर्सिङको हाम्रो मेन कन्ट्रोलिङ अथोरिटी छ, उहाँबाट उनीहरूबाट हामीले एप्रुभल पाउनुपर्छ। यसर्थ किन पाउनुपर्छ भने जब पनि हामीले यो नर्सिङको इन्स्टिट्युसन खोल्यौँ र हामीलाई पर्मिसन दियो, गभर्मेन्टले दिएको हो नि त पर्मिसन, हामी आफै खोलेको होइन। किन गभर्मेन्टले दियो हामीलाई पर्मिसन? किनभने उनीहरूलाई जरुरी छ आज नर्सेसहरूको। आजको हेल्थ केयर सिस्टममा डक्टर, नर्सेस र पेसेन्टको रेसियो हेऱ्यो भने कम्युनिटी बेसमा कम्युनिटीको पपुलेसनसँग क्यालकुलेसन गरेर हामीलाई हेल्थ केयर प्रोफेसनल्स भनेर क्यालकुलेट गरेर हामीलाई एड गरेको हुन्छ। तर त्यहाँनिर चाहिँ के भइरहेको छ भने appropriate distribution of health care man power. अहिले पनि हस्पिटलमा हेर्नुहोस् कति पेसेन्टहरू र नर्स पेसेन्ट डक्टर पेसेन्टको रेसियोमा हामी कम्ती पाउँछौँ। त्यही कारण हेल्थ हाम्रो डिपार्टमेन्टले फिल गरेको छ यति थुप्रो डिमान्ड छ हेल्थ निड्स, किनभने अहिले पोस्ट कोभिड यति डरलाग्दो कम्प्लिकेसन्सहरू छ, नयाँ नयाँ बिमारीहरू निक्लिरहेको छ, अरू 50% आर मानसिक बिमारीहरू पनि छ। त नर्सिङ हामी प्रिपेरेसन गर्छौँ, खालि किताब पढाएर पास गर्नु मात्रै होइन, हाम्रो mentally, physically, socially, psychologically and all aspects of life holistic वेमा हामी नर्सेसलाई प्रिपेयर गराउँछौँ। त्यही कारण विदेशमा आज इन्डियाको नर्सेसहरूलाई चाहिँ पुरा डिमान्ड छ। 50% they are trying to go out. मेरै इन्स्टिट्युसनबाट पनि 5 जना जस्तो बाहिर गइसकिसक्यो, they got the opportunity. त थुप्रै स्कोप छ हाम्रो नर्सिङ, खालि यति मात्रै होइन। अब नर्सिङहरू चाहिँ आजको दिनमा पास गरेपछि they are demanded, स्टेटमा अलिकति पाउँछ, वर्षै पछि पाउँछ, गभर्मेन्टबाट पनि त्यति नै निक्लिरहेको छ नर्सेसहरू, प्राइभेटबाट पनि निक्लिरहेको छ, उनीहरूले सर्भिसहरू पाइरहेको छ based on their achievement, डिग्रीहरू। उनीहरूको हामीले चाहिँ के हेर्छ भने जेन्युन सर्टिफिकेट छ कि छैन। तर अब च्यालेन्जेस तपाईँले फर्स्टमा सोध्नुभयो, मैले धेरै यो व्याख्या गरेँ, भूमिका दिएँ, किनभने नर्सिङ चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, यो एउटा जेनरल पढेर पास गरेर डिग्री गरेर नोकरी पाउँछु मात्रै होइन। Main mission and vision is to prepare a nurse to take care of each and every individual of the society. So health is not a matter of reading like a computer or book or teaching like a student, but नर्सेसहरूले त हातले पेसेन्टलाई जीवन र मृत्युमा खेल्छ नि त। उनीहरूले एउटा गर्भावस्थामा भएको नानीको भित्रदेखिको त्यो महिलाभित्र उमेर के अरे बढ्दै गरेको नानीदेखि लिएर त्यो नानी जन्मिन्छ, ठुलो हुन्छ, जवान हुन्छ, बुढो हुन्छ, मर्छ, र मरिसकेपछि पनि हामीहरूको केयर यो चाहिँ लाइफ लङ केयर हो। यो नर्सिङको भ्यालु थुप्रै छ, भ्यालु बुझेर आउनेहरूले त मजाले गर्छ नर्सिङ। हाम्रै स्टुडेन्टमा पनि हाम्रो अनुभव छ, कतिजनाले नर्सिङ यति मिठो प्रकारले गर्छ, हामी सेटिस्फाइड हुन्छौँ। तर 50% students have just come for the nursing, by chance पाइहालेँ भनेर आएको, डक्टर पाइनँ, इन्जिनियरिङ पाइनँ, काहीँ पाइनँ, डेन्टलको डक्टर पाइनँ, भेटनेरी पाइनँ। सो लास्टमा के हुन्छ, जसो तसो गरेर नर्सिङ त पायो, अन्त 50% are not mentally prepared children are coming today. अब उनीहरूलाई हामीले काउन्सिलिङ गर्छ, तर लास्टमा तिनीहरूले 5 इयर्स सकेर जाँदा मेनी अफ देम चाहिँ 90% they are very successfully, they go out happily, they are satisfied. अनि कति पर्सेन्ट चाहिँ तिनीहरू ह्याप्पी पनि छैन, जसो तसो गरेर गयो, धेरैले छोडेर गयो नर्सिङ पढेर पनि। त्यही कारण आजको समाजमा चाहिँ तपाईँले च्यालेन्ज भन्नुभएको छ, इन्स्टिट्युसनमा आजको फेसमा चाहिँ च्यालेन्ज चाहिँ हामीले डरलाग्दो च्यालेन्जहरू फेस गर्दैछौँ नर्सिङमा। यति ठुलो इन्स्टिट्युसनहरू हामीले खोलेर राखेको छौँ। आजको हेर्नुहोस् एडमिसनमा त्यहाँ धेरै प्रकारको के भन्नु बोटल नेक्स भन्नु कि के हो के हो, एडमिसनको टाइममा इन्ट्रेस्टेड क्यान्डिडेटहरू 100ले भन्दा पनि बेसी सोध्छ। जब एडमिसन हुँदाखेरि अब जोइन्ट एन्ट्रेन्सहरूबाट जहाँ चोइस फिलिङ देख्छौँ त्यहाँ जान्छ स्टुडेन्टहरू, लास्टमा गएर कलेजमा स्टुडेन्टहरू कम्ती हुन्छ। So number 1। Number 2, अब यति ठुलो इस्टाब्लिसमेन्ट छ हामीहरूको यहाँनिर, तपाईँले हेर्नुभयो भने यो कलेजमा स्किल ल्याब, एखन त अहिले चाहिँ अहिलेको जमानामा चाहिँ स्किल ल्याबमा 30% हामीले पढाउनुपर्छ। स्किल डेमोन्स्ट्रेसन, रिटन डेमोन्स्ट्रेसन हामीले कलेजमै गराउनुपर्छ, पढाइसकेर चाहिँ डेमोन्स्ट्रेसन गराउनुपर्छ, अन्त बाँकी हस्पिटलमा गर्नुपर्छ। र इस्टाब्लिसमेन्टमा हाम्रो सायद यो ल्याबमा लाखौँ करोडौँको इन्भेस्टमेन्ट छ, To teach the student. हाम्रो जिएनएमको 50 स्टुडेन्ट र बिएससीको 60 स्टुडेन्ट गरेर हामीले लिन्छौँ वर्षमा। त्यसको हिसाबले हामीले सेटअप गरेको छौँ। तपाईँले हेर्नुभयो भने हाम्रो lab setup according to the Indian Nursing काउन्सिलले दिएको गाइडलाइनले हामीले बनाएर राखेको छौँ। तर हामीहरूको एक्सपेक्टेसन छ 110 स्टुडेन्ट आओस् एभ्री इयर। त्यतिको हिसाबले हामी एक्सपेन्डिचर त त्यति नै हो, तर जब स्टुडेन्ट आउँछ, धेरै कम्ती मात्रामा स्टुडेन्ट आउँछ, कहिले पनि सिट फिलअप हुँदैन। अन्त त्यसो गर्नाले चाहिँ हामीलाई धेरै प्रकारको म्यानेजमेन्ट इस्युज त छ नै, प्लस हाम्रो 100% फ्याकल्टी क्वालिफाइड। हाम्रोमा 22 जना फ्याकल्टी छ, तीमध्ये 20 जना सबै एमएससी ग्रेजुएट्सहरू राखेका छौँ योपालि, all MSc graduate with the speciality of each subject. अब
नर्सिङमा यो टिचर हुनुको लागि चाहिँ कस्तो कस्तो क्राइटेरियाहरू या अनुभवहरू हुनुपर्छ?
नर्सिङमा पढाउनुको लागि चाहिँ first of all you have to have a degree. जिएनएमहरू डिप्लोमाहरू हो, they are prepare for the hospital based care, and even BSc nursing also is the first layer, those who work in the hospital. But BSc nurses, degree holder, they can be the clinical tutor in the college after the 2 years of working experience in the hospital. अनि जब हामी नर्सेसहरूलाई हायर एजुकेसनमा जान्छौँ, हामी प्रिपेयर गराउँछौँ टिचरहरूलाई या त पोस्ट ग्रेजुएट गरेको हुनुपर्छ, post graduate in special subjects like medical surgical nursing, community health nursing, pediatric nursing, midwifery and obstetrical nursing. त्यस्तो प्रत्येक सब्जेक्ट वाइज हाम्रो स्पेसियालिटी नर्सेसहरूले हायर एजुकेसन गरेको रहेछ। सबैलाई इन्डक्ट गर्नै पर्छ, किनभने कलेजमा हाम्रो first year, second year, third year पढाउँदै जाँदा यिनीहरूको सब्जेक्ट बढ्दै जान्छ र स्पेसियालिटी कोर्सहरू हुन्छ र टिचरहरूले चाहिँ पोस्ट ग्रेजुएट गरेको हुनुपर्छ या त एटलिस्ट ग्रेजुएट हुनुपर्छ।
जिएनएम र बिएससी नर्सिङ पास गर्ने स्टुडेन्ट्सहरूको चाहिँ प्लेसमेन्टको रेकर्ड चाहिँ कस्तो छ?
हाम्रो त 100% प्यारेन्ट हस्पिटल छ, डक्टर च्याङ हस्पिटल। त फर्स्ट इयरमा चाहिँ हामीले म्याडमहरूको एउटा नियमै छ यो हस्पिटलको चाहिँ, all students who passed out from here, they have a one year, they get inducted into this hospital. So after that, if they want to go for higher study or if they want to go for the other hospital in the government, they are free to go. But they give that opportunity to get the job here with salary. So that opportunity for our college. Overall, in other places also, if you see, they have a very good chance of getting job. कहीँ कहीँ पनि पाइहाल्छ जब।
क्लिनिकल अभ्यासको लागि चाहिँ तपाईँहरूले कुन कुन हस्पिटलसँग एफिलिएसन गर्नुभएको छ?
क्लिनिकलमा चाहिँ हाम्रो यही प्यारेन्ट हस्पिटलमा त छँदैछ, मिनिमम हाम्रो फर्स्ट इयर, सेकेन्ड इयरहरूलाई भइहाल्छ। र हामीले गभर्मेन्टबाट North Bengal Medical College Hospital, त्यहाँबाट एफिलिएसन पाएका छौँ अनि डिस्ट्रिक्ट हस्पिटलबाट पनि पाएका छौँ। हाम्रो एभ्री इयर हामीले उहाँबाट पर्मिसन लिनुपर्छ, पाइसकेको छौँ हामीले। अन्त जब हाम्रो स्टुडेन्टहरू यसरी क्लिनिकलमा जान्छ, त्यहाँ चाहिँ हामीले मिनिमम एउटा क्लिनिकल फिस तिरेर हाम्रो स्टुडेन्टहरू जान्छ। एउटा यो मिनिमम एउटा हाम्रो फर्मालिटिज छ। अन्त कम्युनिटीको लागि चाहिँ हामीलाई सिएमएचकोबाट पर्मिसन र गभर्मेन्टबाट पाएका छौँ। हाम्रो यो माथिगढा बिपिएचसी, अर्बन रुरल म्युनिसिपालिटी, त्यहाँबाट पर्मिसन छ हाम्रो लागि।
स्टुडेन्ट्सहरूले चाहिँ बिएससी र जिएनएम नर्सिङ छान्दाखेरि चाहिँ अलग अलग कस्तो कस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ?
बिएससी हो भने चाहिँ purely science, 12 plus English हुनु पर्यो। साइन्सको स्टुडेन्ट 50% पास हुनुपर्छ प्रत्येक सब्जेक्ट, बेस्ट अफ फाइभ सब्जेक्ट्समा चाहिँ साइन्स लिएर चाहिँ जसको चाहिँ बायोलोजी मस्ट, अन्त इङ्ग्लिस हुनुपर्छ।
12 क्लास 12मा
तिनीहरूले चाहिँ बिएससी नर्सिङ गर्दाखेरि चाहिँ it's better for them. It's choice, not choice, it's a criteria for the educational qualification. जिएनएमहरूको चाहिँ नन जेनरल भए पनि हुन्छ, इभन ओपन युनिभर्सिटीको लागि पनि आजकल एक्सेप्ट गर्छ, बट तिनीहरूको होम साइन्स हुनुपर्छ या त मार्क्स चाहिँ 50%मा पास हुनुपर्छ। प्रोभाइडेड हाम्रो सेड्युल कास्ट, सेड्युल ट्राइबहरूलाई चाहिँ 45% है, सिलेबसमा 40% दिएको छ।
नर्सहरूलाई चाहिँ जो नर्सेसहरू हुन्छ उनीहरूलाई चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू उनीहरूले चाहिँ फेस गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नर्सेसहरूको त लाइफै नर्सिङमा आएपछि त च्यालेन्जै challenge, because we deal with the life and death. We don't feel challenge if I am liking it. If I do, I will be satisfy myself. So they will not feel challenge. Challenge चाहिँ उनीहरूले फिल गर्छ जसले चाहिँ नर्सिङमा जबरजस्ती आएर गर्नुपर्दैछ काम, मेनी अफ देम। तर अब पोजिटिभली हेरौँ भने सबैको morning, evening, night 24 hours into 7 हाम्रो नर्सेस हुन्छ। हस्पिटलमा भन्नुहोस्, कम्युनिटीमा भन्नुहोस्, क्लिनिकमा भन्नुहोस्, so nurses are always present there. So sometimes night duty very challenging, ठुल्ठुलोमा एमा जानु आउनु साह्रो पर्छ। तर स्टुडेन्टहरूलाई नाइट ड्युटी बेसी पर्दैन, इन्टर्नसिपमा मात्रै हामीले दिन्छौँ र नयाँ स्टुडेन्टहरूलाई हामी नाइट ड्युटी जब तिनीहरू थर्ड इयरमा हुन्छ तब मात्र दिन्छौँ। तर स्टाफ जो पास गरेर गएको छ हस्पिटलमा गर्नेहरूलाई most of the time they have a very difficult time at the night duties, अनि गर्नै पर्छ, it is mandate, they can not escape of that. अन्त कतैको फ्यामिली हुन्छ, नानीहरू हुन्छ, टाढो हुन्छ कम्युनिकेसनको, बारिसको दिनमा त्यस्तो च्यालेन्जहरू त थुप्रै नै छ। तर अब रेसिडेन्सियल पनि छ, क्वार्टरहरू छ भने चाहिँ तिनीहरूलाई च्यालेन्ज कम्ती हुन्छ, तर जो बाहिरबाट आउँछ उनीहरूलाई च्यालेन्ज हुन्छ नाइट ड्युटीमा। त्यति मात्रै होइन, हस्पिटलको आजकल अब भित्रको म्यान पावर कतिजना छ, सर्टेज अफ स्टाफ हुन्छ। प्लस अझै एउटा च्यालेन्ज छ, all nurses are not from West Bengal, आउटसाइडबाट पनि पास गरेर आएको छ, जसले चाहिँ गभर्मेन्टमा पनि पाएको छ, प्राइभेटमा पनि पाएको छ, because they have degree, they have license to practice, but many of them have no माने एक्सपिरियन्स छैन, जसले चाहिँ अब पास गरेर आएको छ। उनीहरूसँग जसले पढेर गएको छ उनीहरूसँग काम गर्नु अलिकति अप्ठ्यारो हुन्छ, किनभने धेरैलाई फेरि पनि सिकाउँदै जानुपर्छ, गर्ने बेलामा सिकाउनु चाहिँ it's very difficult. त्यस्तो पनि छ थुप्रै प्रकारको च्यालेन्जहरू। भोलिको दिनमा हामी सबैजना हेल्दी एन्ड ह्याप्पी हुन सकौँ। It's a very good profession. म त फुल्ली सेटिस्फाइड छु। I am retired also, whole life I enjoyed my nursing, किनभने मैले चोइस गरेर गएको थिएँ मैले चाहिँ नर्सिङ होइन। त्यही कारण सबैजना आउनुभयो भने जान्नुहोस्, नर्सिङ चाहिँ एउटा ठुलो समाज सेवा हो। त्यसलाई अब सेवा मात्रै नसम्झेर it's an professional जब हो, अकुपेसन हो, plus it is a noble profession. तपाईँको हाई एस्टिम सोसाइटीमा तपाईँले नर्सिङ गर्नु सक्यो भने चाहिँ अब लाइफ र डेथसँग चाहिँ डिल गर्नु सक्नुहुन्छ। फ्यामिलीमा पनि, कम्युनिटीमा पनि, बाटोमा हिँड्दा हिँड्दा पनि नर्स हो भनेपछि they have a high esteem and high expectation. त्यो चाहिँ अब हाम्रो फिल छ। तर धेरैले नर्सिङ भन्दा चाहिँ तर सोसाइटीमा अलिकति नर्सेसहरूलाई चाहिँ यति थुप्रो काम गर्छ, रिकग्नेसन चाहिँ पाएको छैन। त्यही कारण नै उनीहरूलाई बिचरा अलिक साह्रो पर्छ। तर आफै आफ प्यासन लिएर आयो भने चाहिँ they will enjoy nursing. Nursing चाहिँ भेरी भेरी प्यासनेट जब।
नर्सिङ गर्नुको लागि चाहिँ स्टुडेन्ट्सहरू बेङ्गलोर या बाहिर बाहिरतिर गइरहेको छ है, र सिलगढीमा चाहिँ उनीहरूले किन गर्दैनन् र के भिन्नता छ बाहिर र सिलगढीमा चाहिँ?
सिलगढी र बाहिरको भिन्नता त केही छैन। नर्सिङ त एउटा स्ट्यान्डर्ड आइएनसीले प्रिस्क्राइब गरेको स्ट्यान्डर्ड करिकुलममै चलाउनुपर्छ सबैले। यो इन्डियन नर्सिङ काउन्सिलले रिकगनाइज गरेको इन्स्टिट्युसन हुन्छ। जस्तो हाम्रो यो कलेजलाई भनौँ भने example, this college is been recognized by Indian Nursing Council and approved by West Bengal University of Health Science and the Nursing Council West Bengal. यो तिनवटा स्ट्यान्डर्ड हुन्छ। त्यहाँबाट हामीले एप्रुभल पाएपछि मात्रै कलेज खोल्नुपर्छ। अनि यो कलेज खोल्ने हामीलाई धेरै प्रकारको क्राइटेरिया छ, मिनिमम रिक्वायरमेन्ट हामीले फुलफिल गरेका छौँ, त्यसपछि मात्रै हामीले यो कलेज चलाउन सक्छौँ। यसमा एडमिसन हुनु चाहिँ एउटा जोइन्ट एन्ट्रेन्स दिएर आउनुपर्छ नर्सेसहरू, West Bengal joint entrance examination दिएर आउनुपर्छ। तर के हुँदैछ भने यो पालि चाहिँ जोइन्ट एन्ट्रेन्समा अलिकति ढिलो हुनाले सायद धेरै स्टुडेन्टहरू हतार गरेर बाहिर गयो, यहाँनिर आउनु सकेन। जोइन्ट एन्ट्रेन्स त भयो, तर म्याक्सिमम् स्टुडेन्टहरूले फोन गरेर पनि हामीलाई सोध्यो, जोइन्ट एन्ट्रेन्स भएको छैन, हाम्रो समय बर्बाद भइसक्यो, हामी चाहिँ अब यहाँ पाउँदैन होला, हामी बाहिर गयौँ भनेर धेरै धेरै स्टुडेन्टले बेङ्गलोर गयो। तर बेङ्गलोरमा चाहिँ पनि धेरै इन्स्टिट्युसन रिकगनाइज छ, त्यसरी आइएनसीले रिकगनाइज गरेको इन्स्टिट्युसन छ, तर धेरै इन्स्टिट्युसनहरूले चाहिँ एउटा कमर्सियलाइज गरेर खोलेको पनि छ।
कतिले चाहिँ थाहा छैन। अब यहाँको हाम्रो स्टुडेन्टको प्यारेन्ट्सहरूले, स्टुडेन्टहरूले बुझेको छैन the value of the institution. त्यही कारणले उनीहरूले जहाँ पाउँछ सस्तो सजिलो त्यहाँ गइदिन्छ। र म डाइरेक्टली ब्लेम गर्नु सक्दिनँ यिनीहरू किन गयो भनेर, तर उनीहरू चाहिँ आइडिया नहुनाले, उनीहरूलाई फुल्ली अवेर नभएको कारणले चाहिँ उनीहरू सायद बेङ्गलोरतिर पनि जान्छ। अब जाँदाखेरि चाहिँ यहाँबाट सायद हामीले धेरै स्टुडेन्टलाई फेस गऱ्यौँ, उनीहरूलाई लिएर जाने पनि कोही छ, एउटा बेङ्गलोरसँग टाइअप छ। र many many of them they go there, that is easier way to go and degree लियो आयो, त्यस्तो पनि छ। अब म भन्नु सक्दिनँ उनीहरूको रिकगनाइज छ कि छैन, तर आइएनसीको वेबसाइट हामीले खोलेर हेर्दा त्यसमा लिस्ट पाउँछौँ। Many of the institutions are not there in the list. So त्यो हामीले रिकगनाइज भन्नु सक्दैनौँ। तर हाम्रो त वेस्ट बेङ्गलमा अहिले जति पनि कलेज छ सबै West Bengal Nursing Council, Indian Nursing काउन्सिलबाट recognise भएको हो। त्यही कारण अब कति स्टुडेन्टहरू बाहिर जाइदिन्छ भनेर नै हामीले यहाँनिर हाम्रो स्टुडेन्टहरू नै छैन, खाली खाली यति राम्रो कलेज छ, खोइ स्टुडेन्टहरू नै आउँदैन। अब यो चाहिँ अलिकति हामीले कम्युनिटी अवेरनेस नै गर्नुपर्छ कि भन्ने पनि सोच्दैछौँ। र कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ आएर इन्क्वायरी गर्नु पनि डाइरेक्टली सक्छ। हाम्रो वेबसाइट छ, फेसबुक छ, इन्स्टाग्राम छ। They can come directly to us also, they can call by telephone also, so that we'll give the right. We will not force them to come and join here, but we will guide them the right direction where to go. Any colleges they can go, but they should go to the right college which is recognized by Indian Nursing Council and the State Nursing Council and the university and the state of West Bengal. अब उनीहरू 4 वर्ष 3 वर्ष पढ्छ, बाहिर आउँछ, रिकगनाइज छैन भने त बर्बाद भयो नि त, पैसा पनि भयो, डिग्री पनि भयो। अन्त हामीकोमा आयो भने चाहिँ जति सक्दो हामी चाहिँ समय दिएर we explain them. तिनीहरूको इच्छा हो कहीँ गए पनि, त्यति चाहिँ हो। धेरैले नबुझेको कारणले म त कसैलाई पनि ब्लेम गर्नु त सक्दिनँ किन गयो भनेर, तर अलिकति बुझेर गइदियो भने चाहिँ राम्रो हो सबैको लागि। सबैकोबाट हामी we need help to upgrade our college. North बेङ्गलमा why there is no college in Kalimpong, Darjeeling, खरसाङमा पनि छैन। अब त्यो जग्गामा पनि प्राइभेट कलेज हुनुपर्ने, गभर्मेन्ट एक एकवटा छ, तर अब still many of our students and children are going out. ठिकै छ, आउट जानु पनि राम्रो हो, तर यहीँ हुँदा हुँदै यहीँनिरै किन सिकेन? किनभने हाम्रो मान्छेलाई हाम्रै पेसेन्टको लागि जरुरी छ नि त। Then only charity begins at home न, then only we can go out. त्यसो गर्दा पनि हुन्छ, राम्रो प्रस्पेक्ट छ नर्सिङको। So please, thank you so much for giving me this opportunity to talk about nursing. Thank you very much.
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.